तीन दलका शीर्ष नेताहरूको बैठक बस्दै सहकारी प्रकरणबारे ठोस धारणा बनाउन काङ्ग्रेस पदाधिकारीको बैठक पनि। गिरिबन्धुमा ओली जोडेकोमा काङ्ग्रेसलाई विष्णु पौडेलको चेतावनी, नत्र एमाले यसलाई फन्दामा ल्याउँछ। गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरण, गृहमन्त्री लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। संसदीय समिति गठनको सामान्य मागले सदन अवरुद्ध हुँदैन, कृष्णप्रसाद सिटुला। सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको नेपाली काङ्ग्रेसको आरोप। शीर्ष नेताको बैठकअघि पार्टीका नेताहरूलाई देउबाले बोलाई छलफलमा। सदन खुलाउने प्रधानमन्त्री प्रचण्डको प्रयास असफल। गिरिबन्धुको कुरा उठाएमा नेकपा एमाले आक्रोश। नेपाली काङ्ग्रेसले मलाउने प्रधानमन्त्री प्रचण्डको प्रयास टीओआरमा गोर्खा मिडिया लेखेपछि सकिएको त। प्रचण्ड, ओली र लामिछाने छलफल गर्दै रवि लामिछानेलाई निलम्बन गर्ने तयारीमा प्रचण्ड। यस्तो छ भित्रभित्रै रणनीति, भोलि होला त बजेट पास। र छानबिनमा गृहमन्त्री रवि लामिछानेको नाम राख्ने नराख्ने बारे आआफ्नै स्वार्थहरू बाझियो। सिरोया गिरफ्तारबारे वृहत नागरिक आन्दोलन भन्यो, प्रतिशोध साध्न सरकारी शक्ति दुरुपयोग गरियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सदनको गतिरोध अन्त्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास असफल भएको छ। सत्तापक्ष र प्रतिपक्ष दलहरूसँग आज सोमबार भएको छलफलमा कुनै पनि निष्कर्ष निस्किएन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको अलग अलग र संयुक्त छलफलमा सहमति नजुटेपछि आज साँझ पुनः छलफल गर्ने गरी छलफल स्थगित भएको छ। छलफलमा सहभागी काङ्ग्रेसका नेताहरूले आजै दिउँसो आफ्नो पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गर्ने र साँझ पुनः बैठकमा सहभागी हुने बताइएको छ। विशेष गरी सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन दलहरू असफल भएका छन्। सत्तापक्ष र विपक्षी अडानमा रहेको कारण मंगलबार संसदमा प्रस्तुत हुने बजेट के हुने हो भन्ने अन्यलमा परेको छ। सहकारी ठगी प्रकरणको छानबिनको कार्यदेश सम्बन्धका बीचमा केही लचक भएको नेपाली काङ्ग्रेसले अहिले पुरानै अडान फर्काएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले आफूहरूले सहकारी ठगी प्रकरणको विषयमा पूर्ववत अडान कायम राखेको बताएका छन्। सँगै सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणमा पनि काङ्ग्रेस आक्रामक बनेको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरूले दिएको अभिव्यक्तिले नेकपा एमालेका नेताहरू रुष्ट भएका छन्। आजको बालुवाटारको बैठकमा एमाले यो विषयमा आपत्ति जनाउँदै लिखित रूपमा माफी माग्नुपर्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि जोगाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेलाई विश्वप्रकाश शर्माले भनेका थिए, रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ। काङ्ग्रेस कार्यकर्ताहरूले गरेको विरोध प्रदर्शनमा पनि सहकारी ठग कहाँ छन्, गिरिबन्धु कहाँ छन् नारा लेखिएका प्लेकार्ड बोकेका थिए। एक वर्षभन्दा बढी भ्रष्टाचार गरेको अनुमान गरिएको गिरिबन्धु टी स्टेट प्रकरण बाहिर आएपछि ओली झस्किएका छन्। उनको पालामा सुनियोजित रूपमा कानुन बनाएर झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने बाटो खोलिएको थियो। यसमा नेकपा एमालेका नेता, ठूला व्यापारी, जग्गा दलालहरूको संलग्नता समेत देखिएको छ। आजको बैठकमा एमाले नेताहरूले काङ्ग्रेसले अनावश्यक आरोप लगाएको भन्दै माफी माग्नुपर्ने बताएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलले भने, नेपाली काङ्ग्रेसले यो आरोपप्रति लिखित रूपमा क्षमा माग्नुपर्दछ, सार्वजनिक रूपमा माफी माग्नुपर्दछ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटोला, गगन थापा, रमेश लेखक, ज्ञानेन्द्र काकरी र जीवन परिवार, एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, कानुन मन्त्री पदम गिरी, महेश बर्तौला, माओवादीबाट अर्थमन्त्री बुष्टमान पुन, हितराज पाण्डे, राजसभाबाट एवं गृहमन्त्री रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतका नेताहरू सहभागी भएका थिए।
दर्शक महानुभाव, त्यसैगरी सहकारी प्रकरण सम्बन्धमा छानबिन गर्न बनाइन लागेको संसदीय छानबिन समिति गठनको विषय पेचिलो बन्दै गइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छलफलका लागि बालुवाटार बोलाएका छन्। सत्तापक्ष र विपक्ष बीच सोमबार बिहान सहमति नभएपछि प्रधानमन्त्री प्रचण्डले देउवा र ओलीलाई आज दिउँसो 3 बजे छलफलको लागि बोलाइएको जानकारी प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले दिएका छन्। बिहानको बैठकमा सहकारीमा भएको नागरिकको पैसा अपचनको विषयमा नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने केन्द्रीय छानबिन समिति बनाउनु पर्ने अडान लिएको थियो। रविको नाम प्रत्यक्ष नलिए पनि उनी संलग्न भएको गोर्खा मिडिया यसका पदाधिकारी माथि छानबिन गर्नुपर्ने अडान कांग्रेसको छ। तर सत्ता पक्षका एमाले र रासपाले कुनै पनि हालतमा रवि केन्द्रीय छानबिन समिति गठन गर्न नसकिने अडान लिएका थिए। प्रधानमन्त्रीले दुवै पक्षका कुरा सुनेपछि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। नेपाली कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बीच छलफलमा जुटेको छ। सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा बस्ने गरी कांग्रेसले बैठक बोलाएको हो। यो बैठकपछि कांग्रेसले आफूहरूको धारणा सार्वजनिक गर्ने जनाएको छ। त्यसपछि प्रधानमन्त्रीले बोलाएको छलफलमा कांग्रेस सहभागी हुने तयारीमा छ। नेकपा एमाले पनि कांग्रेसले एकपछि अर्को बहाना झिक्न छानबिन समितिलाई प्रयोग गरिरहेको टिप्पणी गरेको छ। कांग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा आफूहरूलाई जोडेको भन्दै एमाले आपत्ति जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनीहरू विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको छ। उक्त रिटमाथि छलफल गर्न आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपिट गरिदिएपछि त्यसविरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महाधिवक्ता कार्यालय र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने महाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको छ। त्यस्तै रिटमा लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन नगर्दाको क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी लामिछानेको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको हो। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने चारतिरबाट घेराबन्दीमा पर्दा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ भने उनको बुधबारको लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका अनुसार उनलाई पक्कै पनि मुद्दा लाग्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसले प्रपञ्च रचेर उनलाई गृहमन्त्री हटाएपछि सरकार ढल्ने सङ्केत देखिएको छ। त्यसैगरी शीर्ष नेताको बैठक अघि पार्टी सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा कांग्रेस पदाधिकारीहरूलाई बैठकमा बोलाएका छन्। उता सरकार ढाल्ने मनस्थितिका साथ देउवाले नयाँ रणनीति चालेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी गर्नेलाई बचाउन सिङ्गो सत्ता गठबन्धनै लागेको निष्कर्षसहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आइतबार राजधानीमा सरकारको विरोध प्रदर्शन गरेको छ। सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत अपचलन र ठगीमा उपप्रधान तथा गृहमन्त्री लामिछाने नै संलग्न भएको तथ्य सार्वजनिक हुँदा पनि उनलाई छानबिनको दायरामा ल्याउनुको साटो सञ्चार माध्यमकै मुख थुन्न कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरुहेलाई गिरफ्तार गरिएको भन्दै नेपाली कांग्रेसले रवि लामिछाने विरुद्ध पनि दुई देशको राहदानी लिएको कसुरमा छानबिन हुनुपर्ने माग उठाएको हो। लामिछाने गृहमन्त्री भएपछि सहकारी माथिका अनुसन्धान र छानबिन बोकेर आफू विरुद्धका प्रमाण नष्ट गर्न लागेको भन्दै नेपाली कांग्रेसले 2.5 महिनादेखि संसदीय छानबिन समिति गठनको माग राखेर संघीय संसदका दुवै सदन अवरोध पार्दै आएको छ। लामिछानेलाई छानबिनको दायरा बाहिर राख्ने उद्देश्यका साथ सत्ता पक्षले नाममात्रको समिति बनाउन खोजेको भन्दै नेपाली कांग्रेसले यस मुद्दालाई आम नागरिकमा पुर्याउन सडकमा उत्रेको हो। सहकारी ठगी विरुद्धको कारबाही र गृहमन्त्री लामिछानेमाथि छानबिनको माग राखेर आइतबार राजधानीमा भएको विरोध सभालाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक भएका थिए। सो सहकारी गठबन्धनभित्र प्रधानमन्त्रीको बडो गजबको छ। गृहमन्त्रीजी जब जीवी राईलाई अघिल्लो सरकारले भगाएको हो भन्नुहुन्छ, के यही सत्य हो प्रधानमन्त्रीज्यू? के गृहमन्त्री रवि लामिछाने भनेको कुरा सही हो? के जीवी राईलाई प्रचण्डले र नारायण काजी श्रेष्ठले भगाएका हुन्? शर्माले प्रश्न गर्दै भनेका छन्। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ तर रेशमजी पिजडाभित्र बसेर। शर्माले रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउने गरी संसदीय छानबिन समिति बन्न नदिनुमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका मुख्य चार उद्देश्य रहेको बताए। पहिलो कारण रासपासँग गणित छ, त्यो गणितले अहिलेको सरकार बनाउन र टिकाउनका लागि आवश्यक देख्नुहुन्छ उहाँ। यहाँ लोकतन्त्र होइन सङ्ख्यातन्त्रको प्रश्न छ।
शर्माले भने त्यसैले लामिछानेजीको दोषी ठहरिने खालको छानबिन समिति बनाउन ओली तयार देख्नु भएन। त्यसैगरी उनले गृहमन्त्रीलाई जोगाउने बहानामा सहकारीको अवचलमा जोडिएका धेरै नेता तथा कार्यकर्तालाई जोगाउन अर्को कारण रहेको बताए। लामिछाने देखिएका पात्र हुन्, नदेखिएका थुप्रै पात्र सहकारी सञ्चालनमा गइरहेका बचत अपचल गरेका एमालेका थुप्रै हुनुहुन्छ, ती सबैजनालाई जोगाउन ओलीजी चाहनुहुन्छ। शर्माले दोष र गाली जति रविको भागमा छाडिदिएर आफ्नो पार्टी आफ्ना नेता कार्यकर्तालाई जोगाउन लागेको